केही अल्जेब्रिक फङ्सनहरू छ। फर्स्ट अफ अल हामी ती अल्जेब्रिक फङ्सनमा चाहिँ फर्स्टमा हामी के पढ्छौँ भन्दाखेरि आइडेन्टिटी फङ्सनको बारेमा चाहिँ हामी थोरै छलफल गर्छौँ। आइडेन्टिटी फङ्सन भनेको के हो त भन्दाखेरि यसको डेफिनेसन चाहिँ let f be a function from a set A to the set A itself, defined by fx equal to x, then f is known as अथवा f is called an identity function. So यसमा भनेको के छ त भन्दाखेरि कुनै पनि एफ चाहिँ मानव कुनै एफ चाहिँ एउटा फङ्सन हो, सेट एबाट सेट ए आफैमा चाहिँ डिफाइन चाहिँ कसरी गरेको छ भन्दाखेरि एफएक्स इक्वल टु एक्स ले चाहिँ डिफाइन गरेको छ भने त्यस्तो खालको फङ्सनलाई चाहिँ हामीले आइडेन्टिटी फङ्सन भनेर भन्दो रहेछ। अब आइडेन्टिटी फङ्सनको ग्राफ कस्तो हुन्छ भन्दाखेरि जस्तो मानौ if function is an identity function, its graph is a straight line bisecting the angle between of coordinates. अब जस्तो ग्राफमा के छ त भन्दाखेरि जस्तो यो एउटा ग्राफ हो, जस्तो यो भनेको एक्स एक्सिस, यो भनेको वाइ एक्सिस, वाइ। अब यस्तो छ भने यो भनेको के हुन्छ भन्दाखेरि यसरी सिधा जान्छ, एफएक्स इक्वल टु एक्स चाहिँ हो यसरी। अब यहाँ भनेको अलिकति लाइन भइहाल्छ, तपाईँले यहाँ लाइन छ भनेर सम्झिनुहोस्, यो माथि यस्तो खालको चाहिँ ग्राफ बन्छ जुन आइडेन्टिटी फङ्सनको चाहिँ। अब त्यसै गरी अर्को फङ्सन भनेको के छ त भन्दाखेरि सिम्पल अल्जेब्रिक फङ्सनमा चाहिँ अर्को इम्पोर्टेन्ट फङ्सन भनेको कन्स्ट्यान्ट फङ्सन छ। The constant function. अब कन्स्ट्यान्ट फङ्सन भनेको के हो त भन्दाखेरि कुनै पनि फङ्सन छ, सेट एदेखि सेट बीसम्म जाने कुनै एउटा फङ्सन छ, तर सेट बीमा चाहिँ जस्ट एउटै मात्र एलिमेन्ट छ भने हामीले त्यस्तो खालको फङ्सनलाई चाहिँ कन्स्ट्यान्ट फङ्सन भनेर भन्छौँ। जस्तो let f be a function from A to B. यदि if f be a function from A to B and B is a singleton set भनेको एउटा मात्र एलिमेन्ट भएको, then f is called a constant function. अब यो कस्तो हुन्छ त फिगर भन्दाखेरि म तपाईँलाई देखाउँछु। जस्तो सेट ए देखि सेट बी सम्मको एउटा फङ्सन भनेको छ, हामीले दुईटा सेट यसरी बनाउनु परिहाल्यो। अब यसलाई ए भनौँ, यसलाई बी भनौँ। अब यो फङ्सन भइसकेपछि हामीले यसरी यस्तो एरर लेखेर हामी यहाँ एफ लेख्छौँ। अब यहाँ 1 2 3 छ। अब यहाँ सिङ्गलटन भनिसकेपछि हामीले यहाँ एउटै मात्र एलिमेन्ट लेख्छौँ, अहिलेको लागि हामी ए लेख्छौँ। अब यो भनेको यसरी सबै जोड्नु पर्यो। अब यस्तो खालको छ भने हामीले यस्तो फङ्सनलाई चाहिँ कन्स्ट्यान्ट फङ्सन भनेर पनि भनिन्छ।
त्यसै गरी यो सिम्पल अल्जेब्रिक फङ्सनमा चाहिँ अर्को महत्त्वपूर्ण फङ्सन भनेको लिनियर फङ्सन पनि छ। The linear function. यदि कुनै पनि फङ्सन ax plus b को फर्ममा चाहिँ छ भने हामीले त्यस्तो खालको फङ्सनलाई चाहिँ लिनियर फङ्सन भनेर भन्छौँ। जस्तो यसको लागि के छ भन्दाखेरि let a and b be two sets and f be a function from A to B, then f is called a linear function if it is defined as follows. त्यो भनेको कसरी डिफाइन छ भन्दाखेरि fx equal to ax plus b, जुन मैले तपाईलाई सुरुमै बताएको थिएँ, where a and b भनेको के हो त भन्दाखेरि रियल कन्स्ट्यान्ट हो यिनीहरू भनेको। जस्तो यो भनेको के हो त भन्दाखेरि जस्तो इक्जाम्पलको रूपमा चाहिँ फर इक्जाम्पल भनेर म तपाईलाई देखाउँछु। जस्तो इक्जाम्पलको रूपमा चाहिँ कुनै पनि फङ्सन छ अरे, जस्तो define by function define by fx equal to x plus 2 छ भने, जस्तो यो फर्ममा गयो नि हैन, ax plus b को फर्ममा गयो नि, यो भनेको x plus 2। अब यस्तो छ भने अर्डर पेयर भनेको कस्तो हुन्छ भन्दाखेरि अर्डर पेयर्स जस्तो x भइहाल्यो, यो y भइहाल्यो। अब जस्तो यो भनेको के हो त भन्दाखेरि y equal to x plus 2। मानौ यदि x भनेको 0 छ भने, यो x भनेको 0 छ भने y भनेको कति हुने भयो? 2 हुने भयो। त्यसै गरी x भनेको 1 भयो भने यो y भनेको कति हुने भयो? 3 हुने भयो। त्यसै गरी 2 भयो भने यो भनेको 4 हुने भयो। यसरी चाहिँ अर्डर पेयर चाहिँ निकाल्न सकिन्छ। अब यसको अर्डर पेयर भनेको चाहिँ 0 2 भयो, त्यसै गरी 1 3 भयो, 2 4 भयो। यसरी चाहिँ तपाईले अर्डर पेयरहरू चाहिँ निकाल्न सक्नुहुन्छ। अब यसरी यो अर्डर पेयरको आधारमा चाहिँ तपाईले कुनै पनि ग्राफ बनाउन सक्नुहुन्छ। जस्तो यो अलिकति बाङ्गो टिङ्गो हुन सक्छ। जस्तो यो 0 भयो हैन, x भनेको 0 भयो, y भनेको कति हुने भयो? 2 हुने भयो। मानौ 1 2 3 4, 1 2 3 4। अब 0 1 2 यो पोइन्ट भयो। अब त्यसै गरी यो 1 भनेको 1 3 छ, 0 भयो यो 1 1 1 अनि 1 2 3। अब यो पोइन्ट चाहिँ हुने भयो। एउटा पोइन्ट भनेको 0 2 भइहाल्यो, यसरी जान्छ, यो पोइन्ट र यो पोइन्ट जोड्छ। अनि त्यसै गरी 1 राखिसकेपछि अब हामी 2 राख्छौँ, 0 1 2। अनि त्यसै गरी 2 हुँदाखेरि कति छ भन्दाखेरि हाम्रो 4 छ। अब 1 2 3 4, 0 1 2 भनेको यहाँबाट यो पोइन्टमा जान्छ। अब यसरी तपाईले बुझ्नुहोस्। अब यसरी चाहिँ अब यो क्रममा चाहिँ बढ्छ, यता आयो भने यो सिधा यसरी चाहिँ आउँछ। सो यसरी तपाईले ग्राफ पनि खिच्न सक्नुहुन्छ यस्तो खालको फङ्सनहरूबाट चाहिँ। अब अर्को महत्त्वपूर्ण फङ्सन भनेको चाहिँ के छ त भन्दाखेरि क्वाड्रेटिक फङ्सन छ। The quadratic function भनेको जस्तो ax square plus bx plus c को फर्ममा छ भने हामीले त्यस्तो खालको फङ्सनलाई चाहिँ क्वाड्रेटिक फङ्सन भनेर भन्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो let f be a function from A to B, Then f is called quadratic function अथवा क्वाड्रेटिक मात्र लेख्छु अहिले। If f is defined as follows। अब f चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि मैले तपाईलाई अघि पनि भने कि fx भनेको चाहिँ ax square plus bx plus c को रूपमा चाहिँ डिफाइन गरेको छ भने जहाँ abc भनेको रियल कन्स्ट्यान्ट हो, एबिसी भनेको चाहिँ रियल कन्स्ट्यान्ट हो। सो जस्तो फर एक्जाम्पलको लागि चाहिँ तपाईले कुनै पनि फङ्सन दिएको छ भने जस्तो फर एक्जाम्पल कुनै पनि फङ्सन जस्तो fx equal to चाहिँ यदि तपाईले 4x square plus 5x plus 1 छ भने अब यो फङ्सन भनेको यो फर्ममा छ ax square plus bx plus c, ax square plus bx plus c, यसरी यस्तो खालको फङ्सन चाहिँ तपाईलाई सोध्यो भने यो चाहिँ क्वाड्रेटिक फङ्सन रहेछ भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। र यसबाट पनि तपाईले योभन्दा अगाडिको जुन फङ्सन थियो लिनियर फङ्सनमा जस्तै तपाईले अर्डर पेयर चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तो fx को ठाउँमा हामीले y लेख्न सक्छौँ यहाँ। अब 4x square plus 5x plus 1 हामीले यति लेखिसकेपछि अब x को भ्यालु हामीले कुनै मानेर अथवा 0 1 2 3 चाहिँ हालेर चाहिँ हामीले y को भ्यालु चाहिँ निकाल्न सकिन्छ। यसरी अर्डर पेयर पनि तपाईले निकाल्न सक्नुहुन्छ। हो त्यही पेयरको अनुसार चाहिँ तपाईले ग्राफ पनि खिच्न सक्नुहुन्छ। एकदमै सजिलो छ। जुन तपाईले यहाँ गर्नुभयो त्यही प्रोसेस हो, यति गाह्रो छैन, सजिलै तरिकाले तपाईले निकाल्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को भनेको इम्पोर्टेन्ट फङ्सन भनेको के छ त भन्दाखेरि एउटा क्युबिक फङ्सन भन्ने छ। अब क्युबिक फङ्सन भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि function ax cube plus bx square plus cx plus d को फर्ममा चाहिँ छ भने हामीले त्यसलाई चाहिँ क्युबिक फङ्सन भनेर भन्छौँ। जस्तो यसलाई अलि डेफिनेसन अलि स्ट्यान्डर्ड तरिकाले लेख्नु पर्दाखेरि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि let f be a function from a to b, then f is called a cubic function if it is defined as fx equal to ax cube plus bx square plus cx plus d, where a, b, c and d are real numbers. अब जस्तो कुनै पनि तपाईलाई फङ्सन यस्तो दिएको छ, मानौ कुनै पनि फङ्सन भने fx equal to x cube दिएको छ भने यो फङ्सन पनि के हो त भन्दाखेरि क्युबिक फङ्सन चाहिँ हो। अब यस्तो खालको दियो भने तपाईले चाहिँ अब यक्सको भ्यालु राखेर चाहिँ तपाईले y को भ्यालु निकाल्न सक्नुहुन्छ र एवं तरिकाले तपाईले अर्डर पेयरहरू निकालेर चाहिँ तपाईले योभन्दा अगाडि जुन गर्नुभयो यसमा यसरी तपाईले ग्राफ बनाउन सक्नुहुन्छ। यसको चाहिँ अलिकति फरक खालको ग्राफ हुन्छ, स्ट्रेट लाइन चाहिँ हुँदैन। सो यो तरिकाले तपाईले विभिन्न फङ्सनहरू तपाईले बुझिसक्नु भएको छ। क्युबिक फङ्सन भनेको के हो, क्वाड्रेटिक फङ्सन भनेको के हो, अनि त्यसै गरी लिनियर फङ्सन अनि कन्स्ट्यान्ट फङ्सन भनेको के हो, त्यसै गरी आइडेन्टिटी फङ्सन भनेको के हो भन्ने कुरा तपाईले धेर थोर चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।